यो चाहिँ फिनाले डिआइडीको।
होइन?
म त दाइ बिलिभै भइरहेको थिएन, मैले खै कस्तो सपना जस्तो लाग्छ, होइन होला जस्तो लाग्छ।
Hey, On Air fans, the wait is finally over. 2 वर्षभन्दा बेसी समयपछि I'm going to perform March 8मा, फागुन 24 गते, भक्तपुरको सल्लाघारी ग्राउन्डमा। You can grab your tickets using the link in the description below.
I'm super excited. All the fans are excited, Sushant. So thank you so much for having VMN as your partner. And everybody, get ready for none other than Sushant KC. पेरेन्ट्सको pressure कतिको थियो पर्फर्मेन्सको लागि?
Pressure like in terms of like
Pressure भनेर कहिले थियो कि हुन्छ नि, अथवा स्कुलबाट कि लाइक जित्नै पर्छ, गर्नै पर्छ, जे गरे पनि भनेर थिएन त्यस्तो कहिले पनि?
जित्ने अँ।
त्यो कहिले काहीँ हुन्छ नि कि लाइक केही स्पोर्ट अथवा हुन्छ नि अब कुनै एक्स्ट्रा करिकुलर एक्टिभिटी गर्दाखेरि चाहिँ जित्नै पर्छ, गर्नै पर्छ भन्ने प्रेसर हुन्छ नि कतिजनाले दिने कि।
ओ, जित्नै पर्छ भने त्यस्तो त I never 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 ever faced, but मेरो mom has always been my हुन्छ नि अल्टिमेट गाइड त्यो। सो लाइक मम्मीले दिने फिडब्याक चाहिँ एकदमै कन्स्ट्रक्टिभ अनि एकदमै धेरै उचाल्नु पनि हुन्थेन। अनि अगर मैले लो पनि फिल गरिरहेको छु भने like she knows when to say what भनेर। सो त्यो चाहिँ like and that's why I always after performing I always used to look at my mother कि if I did good or not, now I got my approval भन्ने खालको हुन्थ्यो। त्यो चाहिँ हुन्छ that because अब मम्मीले सानैदेखि अब लिएर हिँड्नुहुन्थ्यो। अनि अब इनफ्याक्ट इन DID भने कि म जजभन्दा पहिला मम्मीको फेसमा हेर्थेँ कि if I did it really, if I did, किनकि मलाई आफूलाई अब जज कसरी गर्नु होइन थाहा हुँदैन, अब आफूले नाचेर सकिसक्यो।
राम्रो भयो कि भएन भनेर।
अनि मम्मीले चाहिँ एकदम अनेस्ट भएर अब एकदमै जे हो त्यही भन्नुहुन्छ नि त। अनि त्यही भएर if I get approval from her then okay, I am doing good. यो पर्फर्मेन्स सकेपछि ए यो त होइन, my mom
यो पर्फर्मेन्स सकेपछि ठ्याक्कै हेरेको।
यो सिङ्गल हो कि ए यो त होइन, म मेरो एउटा डेन्जर जोनमा थियो कि त्यतिखेर। कस्तो थियो भन्दाखेरि त्यतिखेर म अगर आउट भएको भए पार जस्तो चार हरेक टिमबाट एकजना ट्रायल जोनमा जाने, अनि सबै पर्फर्मेन्स सकिसकेपछि चाहिँ I think दुईजना चाहिँ अरू तिनजना एलिमिनेट हुने थियो क्या त्यतिखेर चाहिँ। दुईजना हो क्या, चारवटा पर्फर्मेन्समा दुईजना एलिमिनेट हुने। सो प्रेसर त एकदमै धेरै हुन्छ नि त। I was so scared. Mummy त झनै अझै धेरै स्केर्ड हुनुहुन्थ्यो। अनि त्यो ठ्याक्क पर्फर्मेन्स सकिसकेपछि चाहिँ I looked at my mom. Mummy is like, मम्मीले, I like okay न I'm good, अब जजेसले भन्यो हुन्छ भन्ने।
ढुक्क भयो होइन?
ढुक्क भयो।
त्यसपछि डिआइडीको स्टोरी एकदम ब्रिफली भन्दाखेरि होइन, फर्स्ट टाइम यो त्यही त मैले अघि नै पनि हामी अफेयर पनि कुरा गर्दैछौँ होइन, अडिसन भन्ने कुरा कि यो चाहिँ भिडियो पठाउने कि नपठाउने, जुनसुकै देशमा होस्, मलाई इन्डिया मात्र होइन अरू जुनसुकै देशमा होस्, आफ्नै देशभित्र पनि किन नहोस् होइन, अब कोही सिङ्गर साथीहरू हुनुहुन्छ होला, सुन्दै हुनुहुन्छ होला होइन, ट्यालेन्ट छ होइन, तर पठाउँ कि नपठाउँ होइन, यो गरौँ कि नगरौँ, आफूलाई प्रोत्साहन गर्ने चाहिँ को को हुनुहुन्थ्यो कि send the audition tape, send the video, do it डिआइडीको लागि?
I think if I have to think, I think फर्स्टमा त मेरो फ्यामिली दाइ, मेरो म like I feel touch, I'm so grateful for this. मेरो फ्यामिली they're very supportive कि लाइक इनफ्याक्ट मलाई जस्तो लाग्छ कि उहाँहरूले सपोर्ट गर्नुभएको, उहाँहरूले पुस गर्नु भएर नै म आज यहाँ हजुरको अगाडि यति बस्ने लाइक भइरहेको छु जस्तो लाग्छ कि। त्यो अब even in my starting phase like it's them जस्तो लाग्छ मलाई चाहिँ, it's them. म त के गरेर म जस्ट गएँ, पर्फर्म गरेँ, अब प्र्याक्टिस गर्नु पऱ्यो यताउति गरेँ, तर it's them. अनि अब डान्स क्लासमा पनि अब सरहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। अनि अब त्यस धेरै पनि एकदम डिटेलमा चाहिँ याद त छैन मलाई, तर यस्तो कुराहरू चाहिँ भइरहेको थियो कि यहाँ सिलेक्ट भयो भने चाहिँ बोलाउँछ अरे, अनि कि त डाइरेक्ट अडिसन नभएर मेगा अडिसनमा बोलाउँछ, यस्तो के थियो, यस्तै के कहानी हुन्थ्यो कि। अनि I think म स्कुलमा थिएँ क्या हो, अनि they said, somebody said that ओए तिम्रो त तिमीलाई बोलायो अरे, बोलायो अरे भने हो र, कहाँ बोलायो, कहाँ बोलायो, लाइक अब लाइक अडिसनको लागि बोलाएको हो कि त्योभन्दा अगाडिको राउन्डको लागि बोलाएको हो कि भनेर त्यस्तो थियो क्या।
भयो।
अनि मेरो डान्स कोरियोग्राफी पनि सरले, मुकेश सरले गर्नुभएको थियो, मेरो डान्स टिचर। त्यो याद गर्दाखेरि त एकदमै म फेरि भुल्छु त्यो याद गर्दा गर्दा।
सर कहाँ हुनुहुन्छ अहिले? भेटघाट हुन्छ सरसँग?
अहिले चाहिँ बुटोलमै हुनुहुन्छ। अब म फेब मन्थ त यहाँ बस्छु, अब यसपालि भेट्छु होला, धेरै भयो नभेटेको सर। कुराकानी चाहिँ कहिले कसो त्यस्तो धेरै चाहिँ हुँदैन, तर I think this time I meet him.
DID एउटा के भन्छ त्यसलाई, खुड्किलो थियो नि त।
खुड्किलो।
होइन, it was a stepping stone नि त, होइन? डिआइडीको लागि जति मिहिनेत गर्नु पर्यो, डिआइडीको लागि जति आफूले टाइम, एनर्जी, एफर्ट दिनु पर्यो, त्योभन्दा बेसी त आज दिनु परिरहेछ नि, होइन त?
त्यो त अब कस्तो थियो भन्दाखेरि त्यतिखेर अब मलाई सबैले पुस गर्नुभयो, मलाई त्यो एउटा अपर्च्युनिटी अभाइलेबल गराइदिनु भयो, मलाई त्यहाँ लगेर जानुभयो। त्यहाँ त सबै मेरो फ्यामिलीले, सबै मेरो मतलब mom, dad, they were involved, they उहाँहरू लागि पर्नु भएको थियो नि त मेरो लागि। न अब त्यो त त्यो हर टाइम त त्यस्तो गर्छु भनेर त हुँदैन नि त। Now it's on me के, अब म के गर्छु भनेर it's totally on me. So कहिले कसो अब अलिकति ओभरवेल्मिङ पनि फिल हुन्छ, because now अब कस्तो ठुलो हुँदै जाँदाखेरि यो त्यो आफूलाई आफूले आफूलाई त्यो रेस्पोन्सिबल फिल हुँदै जान्छ नि त। अनि कसरी गर्ने होला, के गर्ने होला भनेर त्यो चाहिँ अलिकति प्रेसर चाहिँ अलिकति आफूले आफै फेरि फिल गर्ने चाहिँ त्यो चाहिँ हुँदो रहेछ। बट थ्याङ्कफुली अब केही त्यस्तो भइहाल्यो भने चाहिँ I have my mom, she is always there with me to guide me.
To help you out, यो कहिले?
Oh, yeah. यो चाहिँ फिनाले।
होइन?
डिआइडीको। म त बिलिभै भइरहेको थिएन, म त खै कस्तो सपना जस्तो लाग्छ, होइन होला जस्तो लाग्छ त्यतिखेर याद गर्दा पनि।
अहिले फर्केर हेर्दाखेरि do you remember this moment?
I do, I do, I do. फिनालेमा हाम्रो त्यो कति पर्फर्मेन्सहरू हुन्छ नि त, एकदमै हेक्टिक, सुत्न पनि 2-3 घन्टा मात्र सुत्ने हुन्थ्यो। तर फेरि like not just because of the practice, प्र्याक्टिसले मात्र होइन कि यताउति यताउति एकदम धेरै हुन्थ्यो क्या। अनि या वाज लाइक मलाई त कस्तो I was kid जस्तो लाग्छ कि त्यतिखेर एकदमै सानो। अनि मैले अघि पनि त्यहाँ बाहिर कुरा गरिरहेको थिएँ, because we were हुन्छ नि एकदमै अब लक जस्तै त भयो नि त, अब हामीलाई बाहिरी कुराहरू केही पनि थाहा थिएन, के भइरहेछ। अब हाम्रो लागि त अब मेरो लागि DID was what I saw in TV, that's it. अब मैले त त्यो डिआइडीमा गइसकेपछि के हुन्छ, मलाई कति मान्छेले चिन्नुहुन्छ, मेरो कति नाम हुन्छ, त्यो like I was very unfamiliar with that concept, idea. अनि त्यही भएर मेरो लागि चाहिँ just like big, DID is a big stage, finale, wow त्यस्तो थियो। तर लाइक हुन्छ नि ब्याक अफ the like हुन्छ नि off TV how much audience are loving you, कति के के भइरहेछ त I was completely unaware एकदमै। त्यही भएर त्यो अहिले पनि स्टिल त्यस्तै हुन्छ क्या, म यस्तो भएको हो र।
नेपालको मात्र माया पाएको होइन नि, इन्डियाको पनि माया पाएको हो नि।
अहिले पनि भन्छ DID से देखा है, DID से देखा है, याद छ र अझैसम्म भन्ने हुन्छ। तर त्यही के लाइक मलाई पनि अचम्मै लाग्छ, because I think it's because of that. अब 6 महिनासम्म त हामी भित्रै थियो। अब मेरो लागि यहाँ it's totally just about finale है, it's just about finale, me reaching there. अब त्यत्रो अब महिना मेहनत गरेको जित्यो भन्ने हुन्छ, तर त्योभन्दा बाहिर पुगिसकेपछि चाहिँ के हुन्छ होला, कति मान्छेले मलाई बोलाउँछ होला, चिन्छ होला, त्यो I didn't know. It was just about that finale.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.